कति राम्रो बाछा भ्याएछ।
के ब्याएछ?
बाछी।
बाछी नै ऐसाला लक्ष्मी आएछ फेरि।
यहाँ कस्तो कमाउँछ।
कति राम्रो कलरको हौ।
कस्तो कमलाउँछ त हेर्नु।
कति महिनामा भ्यायो?
10 महिना लाग्यो होइन योपालि।
10 महिना पुरै लाग्यो।
मेने।
कम धन्न नि है, योपालि त बाछा ठुलो जानु हुन्छ।
तर कस्तो छिटो ब्याएछ साँच्चै।
तान्ने नि।
तानिदिनु भयो।
बिचरा निकै समस्या भयो।
मे कति राम्रो यत्रो टाउको भएको बाछा चाहिँ नि।
धन्न घाम लाग्यो नि अलिकति भए पनि।
कति राम्रो दिनमा बिहानै राति बिहाको भए
र त बिजोग हुन्छ, दिउँसै भ्याउँछ यिनीहरू, राति रुङ्नु परेको छैन त कहिले।
जहिले यिनीहरू यस्तै हुन्छ, उयो पनि कहिल्यै ब्याउँदैन राति, दिउँसै ब्याउँछ
कस्तो राम्रो।
यो पनि बिहान बिहाको, त्यो पनि बिहानै, यो पनि बिहानै, तिनटै बिहानै भ्याउँछ।
अब दुध चाहिँ कति दिन्छ होला है?
जहिले।
डेली चाहिँ जहिले बाछी, जहिले बाछी भ्याउँछ।
राम्री कस्तो छ नि गाईहरू।
कति मजाले चाटेको हेर न।
उज्यालो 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 कस्तो छ छेउतिर त, कस्तो दामी कमला छ।
आँखा चाहिँ कति राम्रो बाछाको। मे कत्रो ठुलो बाछा नि।
बाछा ठुलो रहेछ योपालिको चाहिँ।
यसको बाबा पनि ठुलो हो होइन? कसको पो?
नहेर्नु।
ए पाङ्री ब्याएछ भनेको रातो ब्याएछ त।
मे सिँगान निकालेको के हो त्यो?
मैला
माउ चाहिँ कस्तो कमलाएछ हेर्नु न। आम्मामा,
दामी कस्तो खतरा कमाउँछ कोसेर हेर्नु।
अम्मम हैट।
बिगौती खान पाइयो आजदेखि। कहिलेदेखि बिगौती खाने भनेको नि? यो चिप्लिँदैन।
बिगौती त कस्तो राम्रो हेल्थको लागि।
निकै साह्रो भयो बिचरा आज बिरामी।
उयो झाऱ्यो उयो।
झारेको छैन साथी, अहिले एकछिनमा झार्नु।
धन्न बिहानै बिहाएछ, राति बिहाको भए चाहिँ बिजोक हुन्थ्यो।
बेलुका त पयाएको हुँदैन राम्रो के हो खाने?
यो पनि कति राम्रो रहेछ हौ गाई। यो पनि कति राम्रो नि।
ए हो र,
यसले पनि हेर न चाट्न खोज्दैछ त।
त्यस्तै बच्चा छोरी हो यो।
ए हो,
कम्ती दामी रहेन रहेछ त मस्याम त खोइ, यो चाल खानु पर्ने।
तेरो बहिनी पो त
यसमा
यस्तो हुन्छ त तिमीले।
नरुक मस्याम घिउ त दाल खाला जस्तो भन्नु।
अलिक छ भने त अलिक मागेर
छैन त्यति हो।
बहिनी आयो तेरो पनि, तेरै बहिनी हो यो चाहिँ ठ्याक्कै जेठी दिदी हो।
बिचरा कम्ती साह्रो परेन बिचरा।
अनि यत्रो बाछीलाई चाहिँ यत्रो गाई रहेछ अनि त्यसलाई पुरा डाइरिया भयो।
हिजो चिसो पानी नदिनु भन्नु त।
मैले नदिनु भनेको।
अब तातो खोले दिनुपर्छ नि।
हिजो फेरि यसले पुरा तिर्खायो नि त बिचरा।
खुर कति कलिलो हुन्छ नि आमामा सानो भएर।
अनि पेटभित्र बस्दा बिचरा अनि आधी साह्रो जान्छ नि अब त्यो यताउता त्यता
धन्न घाम चाहिँ लागिदिएछ बिहान।
पाउनिन्छ बाछा त मुखै छैन बाछा। अर्को बाछीले त्यो सानो बाछीले हाँसिसक्यो हुन्थ्यो नि भएर।
एकछिन म यहीँ बस्नु। बाछीले पुरा यस्तो यस्तो गरिदिँदो रहेछ फर्काइ फर्काइ हेर्नु न।
अँ उसले गर्नु दिएको, चाट्नु दिएको क्या। बिहानै गाई बिहाछ हाम्रो चाहिँ आज, कति राम्रो। कस्तो बेसी कमलाउँदो रहेछ है गाई त।
पुरा कमलाउँछ। दुध पनि मजाले दिन्छ, 10 लिटरसम्म दिन्छ यसले त एउटाले त।
ए हो,
हेर्दा चाहिँ सानो छ गाई।
10 लिटर दुध दिन्छ अरे गाईले 10। आज बिहाको बाछा चाहिँ सुतिरहेको रहेछ। मुइनी पुचुङ रे। ए आमै निन्द्रा लाग्यो होला, थाक्यो होला आज जन्मेर बिचरा। गौरी, गौरी पो राखिदिनु पऱ्यो नाम यसको त। गौरी, तिम्रो नाम गौरी। ल ल सुत सुत ल सुत, भोलि भेटौँ। पनि सुतिरहेको छ बिचरा, थाक्यो होला खोले खाएर, रेस्ट गरेको रेस्ट।
यो चाहिँ बिगौती हो हाम्रो गाईको साथीहरू। बिगौती खानु आँटेको। बिगौती चाहिँ हेल्थको लागि एकदमै राम्रो, स्किनको लागि पनि राम्रो। कति धेरै वर्ष पछाडि चाहिँ म चाहिँ बिगौती खानु आँटिरहेको छु घरमा। कति वर्ष भयो उहिले उहिले सिक्किममा खाएको, त्यहाँबाट कति वर्षपछि आज हाम्रो गाईको बिगौती घरमा खान आँटेको। लु चियर्स साथीहरू, आज चाहिँ यस्तो बिगौती खानु आँटिरहेको छ हामी चाहिँ घरको गाईको।
अर्ग्यानिक।
अर्ग्यानिक। हाम्रो गाईले बाछी ब्याएको छ आज। बाछीको नाम चाहिँ गौरी राखिदिएको छु मैले। गौरी गाई, गौरी गाई। टिका पो लाउनुपर्छ नि, यसरी टिका लगाएर खानुपर्छ। ल के झऱ्यो, यता आउन।
तपाईँको भएको?
टिका लगाएनौ?
म त अघि लगाइसकेँ भए कति ताल खाइसकेँ।
कति ताल चाहिँ खायो हौ?
यत्रो पुऱ्याइसकेँ।
लगाइदिउ।
लगाइदिए त। बिगौतीमा त अलिकति चिनी हालेर पकाउनुपर्छ नि, अनि मिठो
अँ रहेछ, चिनी हाल्यो भने चाहिँ टेस्टी हुँदो रहेछ नि। गौमाताको प्रसाद पनि खाइयो है।
बिगौती खानु चाहिँ कहिलेदेखि पर्खेको हामीले, आम्मामा।
बिगौती खानु चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। तपाईँहरू पनि खोजी खोजी खानु होला, कतातिर गाई ब्याएको छ भने चाहिँ। यत्रो चाहिँ बिगौती खाँदा कसैले चाहिँ डाइरिया हुन्छ, मलाई चाहिँ के हुन्छ थाहा छैन। दिपिकाले कम्ती खायो नि, तर निकै हो त्यति पनि।
कम्ती हो यो त।
आज घरमा आउने पाहुना सबैलाई बिगौती नै हुन्छ हाम्रो चाहिँ। गाउँघरतिर त्यस्तो हुन्छ नि त है। चियाको सट्टा बिगौती सबैलाई। आज भोलि कति दिनसम्म बिगौती खान्छ?
5।
5 दिनसम्म चाहिँ दहीहरू जमाउनु हुँदैन नि, बिगौती नै खानुपर्छ। यस्तो साह्रो चाहिँ कति दिनसम्म हुन्छ?
2-3 दिन हो।
2 दिन।
2-3 दिनसम्म चाहिँ यस्तो साह्रो हुन्छ। यो त सेलेपछि त अड्केर कस्तो साह्रो पो हुन्छ नि, सुकेर।
यो त पुरै फुको हुनुपर्ने त, अनि पानी छ त अलिअलि।
नसुकाएको?
एकदम ठिक छ, नसुकाएको। यो पानी राम्रो हो नि त, पोसिलो।
बिगौती खाएर म पनि मोटाउँछु कि अब चाहिँ।
अँ त, अँ साँच्ची, त्यता पो छ त कुरा त। बाछा पनि कति राम्रो छ।
यता बस्नु है।
बिगौती कस्तो छ मतिराम?
दामी छ नि।
अघिदेखि मतिरामलाई पर्खेको बिगौती खान। गुलियो मिठो।
दुई चार अरे।
यहाँ हेर्नु त, यति बेसी बिगौती चाहिँ पुऱ्याउनु जाँदैछु म जोनिकाहरूलाई। आऊ लु साथीहरू, म चाहिँ यहाँनिर लोकल कुखुरा पकाउँदैछु। लोकल कुखुरा 3 किलो जस्तो रहेछ एउटा भाले। पिस पनि ठुलो ठुलो छ, यस्तो चाहिँ मजा आउँछ नि त। सानो सानो चाहिँ हड्डी अड्किन्छ कुखुराको चाहिँ, त्यो भएर चाहिँ लोकलको चाहिँ हड्डी बेसी हुन्छ नि त। यहीँ आगोमा यस्तो मजाले पकाउँदैछु। यो चुलो चाहिँ खोले पकाउँदा पकाउँदा कालो भएको हो। अनि यो चट्ट धनियाँ र टमाटर पनि अर्ग्यानिक छ। अब यसलाई मजाले फ्राई भएपछि चाहिँ मसलाहरू धनियाँहरू हाल्ने। यस्तो हुँदैछ, यस्तो दामी हुँदैछ। आगोमा त गरम छ कि, काम गर्नै साह्रो पर्छ। यता साइडबाट चलाउँदैछु म। अब रातो रातो हुन्जेल भुट्नुपर्छ यसलाई चाहिँ चट्टसँगले। हेर्नु त कत्रो कत्रो पिस छ। यति ठुलो ठुलो पिस छ। यहाँ हेर्नुहोस् साथीहरू, यो हेरेर हामीले लाइफमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। यस्तो बाँझोमा यस्तो साह्रो चिम्टे माटोलाई फोरेर यो फुल फुलेको छ यति सुन्दर भनेपछि यहाँ हेर्नुहोस् है, के सिक्नुपर्छ हामीले यो फुललाई हेरेर हामीले धेरै कुराहरू सिक्नुपर्छ जिन्दगीमा। हाम्रोमा आलु मोमो हुँदैछ, आलु मोमो। आलु मोमो चाहिँ संस्कृतिको फेभरेट अरे। अनि दिपिका र उसलाई, संस्कृतिलाई चाहिँ आलु मोमो यहाँनिर चट्टसँगले।
ल्याउनु छ भन्दैछ हिजो।
खाना थप्दैन, म पनि बसिहाल्छु।
हुन्छ।